नमस्ते, म देवीराम खनाल। यत्रो चाहिँ नि एउटा पार्टी पोलिटिक्स गर्ने सचेत नेपाली नागरिक, पार्टीमा आबद्ध भएको व्यक्तिलाई यसमा चाहिँ नि के अरे एक्सपोज हुने, आफूलाई चाहिँ नि समर्पण गर्ने, आफू त्यसमा चाहिँ फिल्डमा मैदानमा उत्रिने रहर, इच्छा आकाङ्क्षा स्वाभाविक हो। तर र त्यस्तै आफ्ना मित्रहरू, आफ्ना साथी सङ्गीहरू, आफ्ना समुदायहरू, समाजमा चिनजानका मतलब चाहिँ नि सबै तह र तब्काहरूको पनि एउटा चाहिँ नि अङ्ग भएको कारणले त्यहाँ उपस्थित, त्यहाँ चाहिँ मतलब चाहिँ आफ्नो प्रस्तुति, आफ्नो चाहिँ मतलब चाहिँ के अरे कन्ट्रिब्युसन, आफ्नो चाहिँ नि होइन समर्पण, सबै चिजको चाहिँ नि अपेक्षा हुनु, सबैले अपेक्षा गर्नु स्वाभाविक हुन आउँछ। तर म अहिले आफूलाई कसरी उभ्याइरहेको छु, कसरी प्रस्तुत गरिरहेको छु, यी यत्रो चाहिँ नि यो आम निर्वाचन भनेको एउटा पार्टी पोलिटिक्समा आबद्ध व्यक्तिको निम्ति एउटा पर्व हो, महान पर्व हो। तर यसमा चाहिँ नि आफूलाई चाहिँ नि भित्र मनबाट स्वीकार्य नभएको कारणले गर्दा म चाहिँ नि आफूलाई चाहिँ त्यहाँ के त भन्दा अत्यन्तै चाहिँ नि हर्षोल्लासका साथ आफू समेत सहभागी हुने गरेर त्यहाँ चाहिँ नि मैले आफूलाई चाहिँ नि उपस्थित नभएर यो चाहिँ मतलब उपस्थित छु कहीँ, तर हुनुपर्ने जति नभएर यस्तो तरिकाको एउटा समीक्षा, टिप्पणी, विश्लेषणहरू गरिरहेको छु। किन भन्दाखेरिमा जे काम गर्नलाई पनि मन प्रसन्न भएर, हौसला भएर त्यहाँ गएर चाहिँ नि काम गर्ने हो। त्यो चिज चाहिँ नि जब भएको छैन भने, जस्तो मैले भनौँ, नेपाली कङ्ग्रेसमा आबद्ध भएर मैले 50 वर्ष बढी बिताएँ। अब यता नेपाली कङ्ग्रेस 1.5-2 वर्षदेखिबाट नेपाली कङ्ग्रेसमा असाध्यै विकृतजन्य व्यवहारहरू मैले अनुभूत भएपछिलाई आफूले पृथक रूपले प्रस्तुत गरेर आफूलाई उभ्याएर मैले टिप्पणी, मैले समीक्षा, मैले सुधारका प्रयत्नहरू, सुझावहरू प्रस्तुत गर्दै गरेँ। तर त्यतातिर नौबत भएन। इभन नौबत त्यतातिर सुधारको त होइन, डिभिजनको अन्तिम चरणमा सम्म आइपुग्यो काङ्ग्रेस। हेर्दैछु म, विश्लेषण गर्दैछु, समीक्षा गर्दैछु, सुधारको प्रयत्न गर्दैछु, तर मलाई त्यो नौबत देखा परेन। अब डिभिजनको विभाजनको अवस्थामा आयो। पुरानो संस्थापन भनिएको शेरबहादुरजीतर्फको पार्टीको मतलब चाहिँ नि अब विशेष महाधिवेशनमा, नियमित महाधिवेशनमा तत्काल गर्ने इन्टेन्सन, उद्देश्य भएन र चाहिँ नि अर्को गगन थापा तब्काको चाहिँ मतलब चाहिँ नि यो आवश्यकै छ, गर्नै पर्छ भन्नेतर्फ गयो। दुवैको बलाबल तानातानमा चाहिँ नि यहाँ विशेष महाधिवेशन भएरै छाड्यो। एक थरीले त्यसको चाहिँ नि सहभागी नजनाइकन आफ्नै अडानमा रहेरै छाड्यो। अन्ततोगत्वा विशेष महाधिवेशनलाई वैधता दिएर निर्वाचन आयोगले मान्यता दिइसके पछाडि अहिले चाहिँ मतलब चाहिँ नि अब एक थरी संस्थापन पक्ष के भइरहेछ भन्दाखेरिमा अब पार्टी नयाँ गराउने कि अथवा चाहिँ यसलाई स्वीकार गरिरहेको छैन ठिक ढङ्गबाट चाहिँ नि यो काङ्ग्रेसलाई चाहिँ नि चुनावी प्रचार रणनीति मैदानमा त्यो तब्का, पुरानो संस्थापन तब्का, शेरबहादुर तब्का अहिले टोटल खुलस्त रूपले प्रस्तुत भएर मैदानमा गइरहेको अवस्था मैले देखिरहेको छैन। अझ विचारहरू के आइरहेछन्, मिन विश्वकर्माको सुने मैले, यो चाहिँ नि मतलब चाहिँ नि यो कुनै किसिमको चाहिँ नि यो हामीलाई चाहिँ नि स्वीकार्य छैन भन्ने टाइपको यो अहिले भएको काङ्ग्रेस होइन, गगन थापाको नेतृत्वको काङ्ग्रेसलाई समर्थन स्वीकार्य हर्टली नभएको प्रस्तुति त्यो बुझ्ने गरी उनको अभिव्यक्तिहरू पनि सुने। त भन्दाखेरिमा अब यसबाट के देखिन्छ भने अब म चाहिँ नि इरिटेसन भयो, मलाई चाहिँ नि त्यहाँ चाहिँ नि असन्तुष्टि भएर त्यस पार्टीमा जति काम गरे पनि त्यसको चाहिँ नि इभ्यालुएसन नभएर डिभ्यालुएसनमा म परेका कारणले गर्दा मैले आफूले यस्ता असन्तुष्टिका अभिव्यक्ति दिँदै गरेर मैले आफूलाई उभ्याएको अवस्था त हो। तर त्यसको परिणाम आज यो नौबत देखेँ मैले। मैले त 1.5-2 वर्ष अगाडिबाटै आफूलाई चाहिँ मतलब फरक उभ्याएको छु होइन, प्रस्तुत दिइरहेको छु। तर चाहिँ के अरे भएको काङ्ग्रेस, समूल काङ्ग्रेस पनि आज डिभिजनको अवस्थामा पुगेको अवस्था छ नि। त मैले त्यति बेला आकलन गरेँ, आज आएर सिद्ध भइराखेको छ। असन्तुष्टि त्यसरी होइन, मैले आफ्नो चाहिँ नि लाई उभ्याएको त्यसरी असन्तुष्टि भएर मैले यो विचारहरू यसरी अभिव्यक्ति दिँदै आएको अवस्था रह्यो। अब यता अब यो अवस्था आइसकेपछि पनि सङ्घ लिएर जाला, राम्रो भएर जाला, नतिजामुखी होला, एकत्रित होला भन्ने अपेक्षा गर्ने ठाउँहरू अझै देखा परिरहेको छैन। अब एउटा पाटो त यो भयो, आफ्नो आफू कार्यरत रहेको, आफ्नो चाहिँ नि आफू जन्मेको, हुर्केको, छिप्पिएको पार्टीको भित्रको अवस्था यसरी गइरहेको अवस्था छ। अब अर्को पाटो हेरौँ। अब यो तमाम चाहिँ किसिमको देशकै कुरा गरौँ। अब देशभित्र चाहिँ नि यो अवस्था जुन एउटा अब अहिले चुनावकै अवस्था आउनुमा भनौँ न, किन 2 वर्षपछि हुने चुनाव अहिले आयो, यो त छँदैछ। बार बार मैले जेनजीको आन्दोलनले अथवा चाहिँ देशमा चाहिँ ज्यादै पुराना शासन सत्ता सञ्चालकहरूबाट भएका विसङ्गति विकृतिहरूको चाहिँ असन्तुष्टिको कारणले नै आन्दोलन भयो। र चाहिँ के छ भन्दाखेरिमा त्यो आन्दोलनले चाहिँ पूर्व सत्ता सञ्चालकहरूलाई भगायो, तोड्यो, फोड्यो, भगायो, लखेट्यो, कुट्यो। त्यो स्थिति भइसके पछाडि अहिले चाहिँ नि के छ भने यो अवस्था आएको हो। चुनाव चाहिँ 2 वर्षपछि हुनेमा अहिले आएको हो, यसमा त कसैको पनि दुई मत छैन। यसरी यो आइसके पछाडि अब हुनुपर्ने के हो? अब मैले पार्टीभित्रको चाहिँ त्यहाँ चाहिँ नि एउटा चाहिँ नि मतलब चाहिँ नि धुमिलिएको अवस्थाको परिणाम त मैले बताएँ। अब यो देशभित्रकै अवस्थामा अब रोल के, यो अवस्था आउनु र चुनाव 2 वर्ष पहिले हुनुको कारण त्यो आन्दोलन थियो भने त्यसमा चाहिँ नि अहिले आएको वर्तमान सरकारले यसमा निदान दिन्छु भनेर आएकोले नदिएको अवस्था पनि रह्यो, दिएको छैन। नदिएकै अवस्थामा त्यत्र मान्छेको क्षति भएको, त्यत्र मान्छे शहीद भएको, त्यत्र मान्छे घाइते भएको कुरालाई इग्नोर गरेर अनदेखा गरे जसरी गरेर अहिले भनौँ न मेरै पार्टीका मान्छेहरू पनि सहज चुनावमा गएको अवस्था मैले देखिरहेको छु। त अब त्यो पनि त चाहिँ एउटा चाहिँ अमानवीयता, एउटा चाहिँ पार्टीको स्पष्ट नीति, पार्टीले त्यसमा गर्नुपर्ने सम्बोधन, कमसेकम आलोचनात्मक समर्थन यो हुनुपर्छ, यसपछि चुनाव हुनुपर्छ त आएन त कसैको त खै त सबै सरकारी सबै चाहिँ मतलब चाहिँ म छु एउटा चाहिँ के छ भन्दाखेरिमा यो भएन भनिरहेको छु। म आफू सरी मतलब टोटली भित्रबाट उत्प्रेरित भएर चाहिँ नि हर्षोल्लासका साथ सहभागिता जनाउन मलाई असिलो भएको अवस्था हो। तर चाहिँ अन्य त सबै त चाहिँ चुरीफुरी गरेर खै यो यही अभिव्यक्ति मैले दिइरहेको छु, अरूले यति पनि भन्न सकिरहेको छैन, यो हुनुपर्ने थियो, यो भएन, यो नभइकन यता गइरहेछ, यो देशको सुधार समाधान होइन। भोलि यो चाहिँ एजेन्डाहरूलाई सम्बोधन नभइकन जाने बेलामा त्यो चाहिँ नि विषय यथावत रह्यो र चाहिँ भोलि चाहिँ त्यो विरोध र आन्दोलनको कुराहरू ती समाधान नभएको अवस्थामा त्यो मात्र भएको मानिँदैन, त्यो फेरि उठेर जान्छ। हिजो त्यत्रो भुक्तिनु पर्यो, भोलि चाहिँ नि फेरि चाहिँ नउठ्ला भन्ने, किन जे कुराले उठ्यो त्यो कुरालाई सम्बोधन त हुनु पर्यो नि, हुनु पर्यो नि। भ्रष्टाचारका खै त दुई चारवटा भ्रष्टाचारका फाइलहरू खोल्ने कहाँ गयो त खै? खै त चाहिँ के अरे कार्यकारी प्रधानमन्त्रीको चाहिँ एजेन्डा कहाँ गयो त खै? खै त चाहिँ विदेशीहरूले विदेशमा बसेका नेपालीले मतदान गर्ने भने कहाँ गयो त खै? कतिपय कुराहरू छन् नि, कतिपय कुराहरू छन् नि। 23 गतेको हत्यामा त्यत्रा मान्छेहरू चाहिँ शहीद भए, अपाङ्ग छन्, तिनीहरूको हत्या गर्ने गराउनेहरूलाई छानबिन गरेर कारवाहीको दायरामा ल्याएको अवस्था खोइ त? यो सब चिज त केही पनि भएन नि। केही नभइकन यथावत स्थितिमा चाहिँ नि चुनावमा गएर यो सरकारले त त्यही गरिरहेछ, चुनावमा उनीहरूलाई चोखाएर ल्याएर चुनावमा लगेर बुझाउने चेष्टा गरिरहेछ। अब असन्तुष्टि छ नि लौ। अब यथार्थमा के हुनुपर्ने भने अब के अरे लौ त अब मेरो भावना अनुसार अथवा हुनुपर्ने भावना अनुसार कमसेकम प्रस्तुत गरे त मैले न नयाँलाई पनि देखिरहेको छैन, न बालेनको पनि अभिव्यक्ति त्यो देखाएको छैन, न चाहिँ रविको अभिव्यक्ति पनि त्यो देखाएको छैन। रविको केसमा फेरि अलिकता मैले के देख्छु भने ऊ अप्ठ्यारोमा छ। रविलाई चाहिँ सबैलाई, हालाकि उसको कर्तुतले छ, थाहा छैन, भगवान् जाने, उसले जानोस्, वा चाहिँ उसलाई परिबन्ध र प्रतिशोधले छ, यिनीहरू लखेटेका हुन्। अब यसमा दुइटै कुरा छ। अब मलाई लाग्छ यो अलिक बढी प्रतिशोधै हो भन्ने लाग्छ। त ऊ अब जे जसरी भए पनि जन्जालमा के अरे अब भुमरीभित्र पारिसकेपछि स्फूर्त रूपमा यथार्थपरक ढङ्गबाट अब त्यसलाई चिरफार गरेर यो चक्रव्यूहमा परिसकेको अवस्था छ नि त। अभिमन्यु बने अवस्था छ नि त। यहाँ त अभिमन्यु उत्रिन सक्ने हो कि होइन थाहा छैन, अझै पनि चक्रव्यूहमा छ। त्यसो भए हुनाले अब के त भन्दाखेरि उसलाभरि म सामान्य ढङ्गबाट मैले हेर्दैन, असामान्य स्थिति छ होइन। मैले भनेका जस्ता कुराहरूमा एजेन्डामा सम्बोधन गरेर जाने, त्यो गरेर जाने, अर्थात् भनौँ न उसको अभिनय त मैले कसरी हेरिरहेको छु भने उसले चाहिँ यथार्थमा गएर चाहिँ विसङ्गति विकृतिहरूका विरुद्धमा आवाज उठाउने बेलामा खेदिएको जस्तो देखिन्छ नि त। अब उसको चाहिँ पुया थिएन, सबै टिम मेजोरिटी नपुया अवस्थामा उत्रिने बेलामा यो दशा भयो। अहिले पनि चाहिँ त्यही स्थिति हो। त्यो भए हुनाले गाह्रो साङ्ग्रो किन परिबन्ध परिस्थितिले ऊ त्यहाँ चक्रव्यूहमा चाहिँ नि अभिमन्यु जस्तै भइसके अवस्थाको मान्छेबाट अब नर्मल रिजल्ट, नर्मल चाहिँ किसिमको चाहिँ अपेक्षा मेरा भावना अनुसारको मैले खोज्नु पनि त्यति सान्दर्भिक नहोला। परिबन्धमा परेको मान्छे त ऊ किन उसलाई त गाह्रो हुन्छ। अब बाँकीको हकमा बालेनको चाहिँ मतलब चाहिँ नि अब जुन चाहिँ नि एउटा चाहिँ नि आफ्नो के छ भन्दाखेरिमा अभिव्यक्तिबाट विचारबाट यस्तो भनेर ठम्याउन सकेको अवस्था छैन। यसैलाई चार्ज गरिरहन्छन्। हालाकि उसको चाहिँ महानगरमा काम गर्ने बेलामा स्ट्रङनेस, उसको चाहिँ अडान, उसको अडिग, उसको आफ्नो गर्ने चाहिँ एउटा तौर तरिकाहरू त्यो कसैले केही हल्ला र नहल्लिकन एमाले, काङ्ग्रेस, माओवादी सारा सब लाग्दाखेरि पनि उसलाई कसैले विचलन गराउन सकेन। आफ्नो गन्तव्यतर्फ उन्मुख भइ नै राख्यो, एक्टिभिटिज बढाइ नै राख्यो। सारा चाहिँ मेजोरिटी काङ्ग्रेस एमालेका अब थिए नि त त्यहाँ महानगरमा त, ऊ त एक्लो स्वतन्त्रबाट आएको, त्यस्तोले पनि आफ्नो पन देखाएको है। त्यहाँ गर्नेको कुरामा उसले आफ्नो देखाएको त्यो विषयलाई चाहिँ त इग्नोर गर्न हुँदैन उसको। तर यतापट्टि अब अरू बेला पनि यतापट्टि पनि अब विचार शैली अभिव्यक्तिहरूबाट के हो भन्ने पहिचान गर्न सकिया छैन। के हो भन्ने उसको विचार के हो, के गर्न खोज्या हो। त्यसैले त केपीले चार्ज गरिरहेछन् अहिले। कहाँ के अरे भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन के। किन विचार र अभिव्यक्तिले मान्छेले के गर्छ भन्दाखेरिमा के अरे एउटा अनहोनीलाई होनी सिद्ध गरिदिन्छ। अर्थात् के त भन्दाखेरि विचार र अभिव्यक्तिले हो न हो भन्ने पारिदिन्छ नि, यो हो नि कुराहरू त। तर गर्न पनि त्यसरी नै जाने र चाहिँ नि सिद्ध पनि गर्ने विचार र अभिव्यक्तिले व्यवहारले त्यो हो। त्यो चिजमा चाहिँ नि बालेनको पनि चाहिँ नि मतलब चाहिँ कमजोरी। अर्थात् मैले पोइन्ट गर्नु खोजेको कुरा के त भन्दाखेरि हिजो यत्रो जेनजीहरूलाई उतारेर आन्दोलन गरा भन्ने चार्ज पनि एकातर्फ छ, अर्कोतर्फ त्यहाँ चाहिँ आगलागी भइसक्यो, मेयर भए बेलामा दमकल पठाइन अर्को चार्ज छ, त्यत्रा मरिसके चाहिँ त्यस्तै उठाएर चाहिँ त्यत्रा मरे त्यो गरे आन्दोलन गरा, त्यसपछि चाहिँ अन्त्येष्टिमा आर्यघाटमा पनि गएन, उपस्थित पनि गरेन, अर्को छ। अर्को चार्ज छ चाहिँ मतलब चाहिँ हस्पिटलहरूमा चाहिँ भेट्न गएन। यो सबै चार्जहरू सोझाइरहेछन् क्या। अब यसको खण्डन मण्डन चाहिँ जवाबदेहिता त हुनु पर्यो नि, भन्नु पर्यो, विचारले मतलब धुनु पर्यो क्या। मेरो भनाइको मतलब यो कारणहरू छन् त्यहाँभित्र, उसले चाहिँ सफा गर्न पर्यो कारणले यसरी यसरी। अब त्यस्तै गरेर अहिले जल्दो बल्दो एउटा कुरा आइरहेछ होइन, कम्बल मालामाल भन्ने चाहिँ के हो त? उनको चाहिँ के अरे उद्योगपति एउटा उनको गाडी चाहिँ नि अब कसैले भन्छ 7 करोड 8 करोडको, कसैले भन्छ 4 4.5 करोडको गाडी उनले प्रयोग गरिरह उतातिर तराईतिर। त त्यो के हो त? त्यो किन भोलि प्रधानमन्त्रीको यतातिर क्यान्डिडेट बनाइया छ, उतातिर त्यस्ता उद्योगहरू गुटखा सुपारी चाहिँ नि यस्ता पान के के हो है त्यस्ता चिजहरू, अर्थात् सुर्तीजन्य चिजहरू, ती चिजहरूको व्यापार गर्ने व्यापारीसित अहिले चाहिँ नि साधन लिएर प्रयोग गरेर हिँडिरहनुको औचित्य र अर्थ के उद्देश्यका लागि? भोलि उसलाई चाहिँ त्यसको अदा के गर्ने, प्रधानमन्त्री भइसकेपछि उसले त्यसको बेनिफिट लिने होला, यस्तो आशयमा अहिले चाहिँ मतलब प्रहार गरिराखेका छन्। यसको पनि त चित्त बुद्धु किसिमको जनमानसमा चाहिँ बालेन शाहले जवाब दिनुपर्ने हो क्या, ताकि धोइन्छ नि त। हो यथार्थ सहयोग सहुलियत हुन्न भने के छ, कहाँ छ दुनियाँमा हुन्छ, कोसित हुने भन्ने कुरा अब होला नि विविध कारण। अब के छ, व्हाइट रिजन दिन पर्यो क्या, सफा कारण चाहियो। अब बालेनको त्यो किसिमको कुराहरू। अब अर्को पाटो एउटा अरू यसरी चाहिँ चार्ज गरिरहेको अवस्थाहरू छन्, त्यसको धोइ पखाली विचारले व्यवहारले बोलीले बाहिर सम्प्रेषण भएको देखिरहेको छैन, त्यो गर्नु पर्यो मेरो सुझाव। अर्को कुरा के त भन्दाखेरिमा यत्र मुभमेन्ट भए, यति शहीद यति घाउ भए, तिनीहरूको निदान नहुँदै चुनाव गएको छ, यो तिनीहरूको निदान भएर तिनका सम्बोधन गरेर जानुपर्छ भन्ने अडानमा उभाएको त आफूलाई देखेन रासोपाले पनि, अन्य कुनैले कसैले पनि नै। अझ भन्ने हो भने मन्त्री भएका त्यही जस्टिस दिनु भनेर गएका त चाहिँ छोड्दै 4 जना मन्त्री त के त भन्दा चुनावमा मैदानमा उत्रिया छन् भन्नाले यो चाहिँ नैतिकता भन्ने कुरो जति कुरा गरे पनि कसैसित मैले देखिरहेको छैन, यथार्थपरक ढङ्गले जान पर्नेमा कोही गइरहेको देखिरहेको छैन। अब अन्यका त अब एमाले काङ्ग्रेसको पृष्ठभूमिमा मैले भने एमाले चाहिँ माओवादीका कुरा के गर्नु होइन, अब चाहिँ नकचरा कुरा जति गरे पनि जे गरे पनि अब के के गरे त्यो सबै नदोहोऱ्याइराखौँ, सब जगजाहेर छ। अब त्यसलाई चाहिँ लोलोपोतो नकचरा कुरा चपाएर त्यहाँदेखि यताउता गरेर कुरा घुमाएर त्यो गरेर अब मान्छेले बुझ्दैन भन्ने तरिकाले प्रस्तुत गर्न खोज्छन्, सबै बुझिरहेछन्, नतिजा दिनेछन्। केपी र प्रचण्डलाई त यसपल्ट छोड्नेछन् जनताले, म त्यो देख्छु।
किनभनेदेखि लामो समय शासन सत्ता सञ्चालन यिनीहरूले गर्ने बेला पटक पटक गर्ने बेला देशलाई के दिए त, आफूलाई भन्दा जनतालाई के दिए त? यही छ चार। त्यो भएर अब यो बुझिसकेपछि त्यहाँ मतदान गर्ला मान्छेहरूले, त्यो स्थिति देख्छु म। अब रह्यो कुरा अन्य नयाँ अन्य चाहिने झिना मसिना जुन पार्टीहरू, अब किन माओवादीको प्रचण्डले त अहिले हरिबोल चाहिने गजुरेल जस्ता मान्छेहरू अहिले चाहिँ कुलबहादुर चाहिँ अब मुख्यमन्त्री भए मान्छेहरू आज चाहिँ उनीहरू चाहिँ उनीहरूलाई पार्टीबाट निष्कासन गरे भर्खरै। किन भन्दाखेरि समेट्न स्याहार्न आफ्ना होइन जुन जेन्युन मान्छेहरूलाई स्याहार्न समेट्न सके अवस्था छैन। झिना मसिना बाहिर गएलाई एक दल र उस दल गरायो भनेर फुर्ती लगाएर त्योभन्दा पहिले त कति गए, कति जनार्दन गए, बाबुराम गए, मोहन वैद्य गए, सारा चिज होइन, सिपी गजुरेल गए, अब राम कार्की गए, उनका त चाहिँ हस्ती हस्तीहरू त चाहिँ बाहिर उनीबाट चाहिँ फ्रस्ट्रेट भएर चाहिँ छोडिरहेको अवस्था छ नि त। त अब भएर अहिलेसम्म त्यही ल ल अब बाहिरका बनाएर यो गरे त्यो गरे, अब क्षेत्र छाडेर जाने कहिले कहाँ कहिले कहाँ क्षेत्रलाई सन्तुष्ट गराउन सक्नु छैन आफ्नो चुनावी क्षेत्रलाई पनि। त्यो विचार र भावना नियत ठिक भएन हुने हो। त्यो छैन भने जनताले थाहा पायो अब म यहाँ मलाई त लत्याउँछ भन्दै छु, त्यो छ स्थिति त्यही देखिन्छ। पार्टीको नामै बदले अवस्था छ, यिनका कुरा के गर्ने। अब केपीका कुरा पनि झन्डै त्यस्तै त्यस्तै हो, करिब करिब चाहिँ नि आफ्ना पुराना अहिले योगेश भट्टराई, सुरेन्द्र पाण्डे जस्ता स्थापित लिडरहरू हुन् यिनीहरू त। अब यिनीहरूलाई टिकट दिएर हिँड्छन्, अब विभिन्न किसिमको टिकट दिएनन् एउटा हो, टिकट नदिएर पनि अब यिनीहरू आलोचित छन्, यिनीहरूको विचार जनताले अस्वीकार गरेका छ, यिनीहरू विवादित छन् भनेर नदिया भन्ने टाइपको अभिव्यक्ति दिएछन्, उनीहरू असन्तुष्ट भएर अभिव्यक्ति दिइराखेका छन्। कचिङ्गल त्यहाँ देखिन्छ। अब भीम रावलहरू लगायतका त कति गए, माधव नेपालहरू पुराना पार्टीका धेरै मान्छेहरू एमालेका त चोटेर अब त यत्रै खिन्नोरी भइसकेको छ एमाले। अब उनलाई थाहा छैन म पनि छँदैछ, घमण्ड छँदैछ। त्यो हुनाले अब यिनका कुरा गरेर साध्यै छैन। अब किनभने अब अहिलेसम्म जेनजीलाई चाहिँ नि सहानुभूति सद्भाव त्यत्र उ गरेको चाहिँ नि जसले होइन प्राण आहुति गरे जो घाइते छन् तिनीहरूप्रति होइन श्रद्धाञ्जली र संवेदनासम्म दिन सकेका छैनन्। भन्दाखेरिमा यी केपीका कुरा के गर्नु, अब चाहिँ के छ भन्दाखेरिमा कसबाट आश गर्ने? अब यथार्थमा गएर सुध्रेर जालन भन्ने त छँदै पो छैन, नयाँले पनि त्यही घानमा मिसियो यस्तै रहेछ भन्ने टाइपको अब चाहिँ अब कुरामा मात्रै सीमित। अब चाहिँ नि रासपाको पनि अब अहिले चाहिँ धेरै कुराहरू ठाउँ ठाउँमा विवादका कुराहरू आइराखेका छन्। अब यिनी कुराहरू सम्हाल्लान् रे भोलि, तर चाहिँ कुरा के त भन्दाखेरि जुन कुराबाट यो अवस्था आएको त्यो कुरालाई सम्बोधन गर्न नसकेका देखियो क्या, नसकेकै देखियो नि। त्यसलाई चाहिँ नि मैले भनेको थिएँ आलोचनात्मक समर्थन गरेर कमसेकम भोलि सुधार गर्ने, त्यो उधारो वचन होइन कि रियालिटी मान्छेले बुझ्ने गरिकन समाजमा आफ्नो एजेन्डा स्थापित गरेर जान सकेको भए तब अलिकति चित्त बुझ्ने कुराहरूतिर आउँथे। अब त्योतिर देखिरहेको छैन होइन। अब म त कहाँ छु, अब मलाई हो मैले भन्न खोजेको कुरा देवीराम खनाल अब कहाँ छ त, मेरा मित्र, मेरा सोसाइटीका, मेरा सङ्गठनका, मेरा पार्टीका सारा मान्छेहरूले मलाई चाहिँ खोजी गरिरहेको अवस्था जुन छ नि, म यहीँ छु, यस्तो गरेर यस्तो छ, मलाई असन्तुष्टि छ, यो भनिरहेको छु मैले, यो सुधार हुनुपर्छ, त्यो चिज चाहिँ नि आउनु पऱ्यो खाका ठ्याक्कै बाहिर, मेरो चाहिँ नि मनसाय त्यस्तो छ। एउटा अहिले मैले देखिरहेको छु त्यो चाहिँ नि अझै सोडारी त्यहाँ चाहिँ मतलब चाहिँ नि अहिले चाहिँ नि मतलब चाहिँ नि 6 दिन 7 दिन आन्दोलन अनसनमा बसिरहेको अवस्था छ। जेनजी अनसनमा आमरण अनसनमा बसिरहेको अवस्था छ। हो, म त्यहाँ छु, मैले खोजी त्यहाँ रहेको छु क्या, ऊ किन बसेको छ, उसका मागहरू के हुन्, म त्यहाँ छु, मेरो मागहरू सेम छ, त्यही छ। जुन कुराहरू चाहिँ मैले भन्दै आइरहेको छु, यो सरकारले दिनुपर्ने सम्बोधन गर्नुपर्ने कुरा नगरिकन चुनावमा जुन जान लागिरहेको छ त्यहाँ विमति छ जेनजीहरूको, यथार्थ जेनजीहरूको, पीडित जेनजीहरूको, जो आमरण अनसन बसिरहेको छन् त्यो लाइन र तब्काका जेनजीहरूको साथमा म छु, मेरो भोइस त्यहाँ छ, त्यो हुनुपर्ने हो भन्छु। त्यसलाई चाहिँ नि सम्बोधन हुने किसिमको चाहिँ अब यहाँ टुप्पिसक्यो चुनाव, यिनीहरू ल्याछन्, अब भत्काउन सक्ने कुरा त अब अल्पमतले अथवा थोरैले एक केही विचारले मात्रै त यो त भत्काइ भत्किन सबै एकजुट भइसकेपछि, तर चाहिँ के त भन्दाखेरि त्यस पछाडिको लागि पनि कुन चाहिँ रहेछ त्यो सद्य चाहिँ त्यसलाई कमिटमेन्ट गरेर चाहिँ यसलाई चाहिँ सम्बोधन हुनुपर्छ। आफ्नो भोइस लिएर कसले गइराखेको छ त म त्यो खोज्दैछु। त्यो आमरण अनसनकारी सोडारीको पनि कमसेकम चाहिँ त्यो मर्कालाई चाहिँ सम्बोधन कसले गर्ने रहेछ मैले हेर्दैछु। म त्यहाँ उभिएको छु, आफूलाई उभ्याएको मैले त्यहाँ छु। त्यस कारणले समाधान भनेको के छ भन्दाखेरि समस्यामा केन्द्रित भएर निकास दिएर अनि जाने हो नि चुनावमा। यो बेफजुल खर्च भइराखेको छ यत्रो हो, होइन? यत्रो चाहिँ अरबौँ रुपियाँ, झन् 1 खरब रुपियाँ कति खर्च हुने हो। त्यो चिज चाहिँ मतलब चाहिँ नि ऋण थोपरिने त हो नि नेपालीहरूको टाउकोमा, होइन? अब 28 खरब 30 अरब थोपरिरहेको छ, अब त्योमा अरू थप्ने, अब त्यो हुनाले तर त्यो समाधान फेरि छैन। किन? एजेन्डा जिउका त्युँ छन्, समस्या जिउका त्युँ छन्। अब चाहिँ नि उही चिज अब यही यथास्थिति जस्तो थियो, चुनाव भएर त्यस्तै आयो, छ्यासमिस आयो, एब्सोल्युट मेजोरिटी आएन। त्यो पनि अब बदमासहरूलाई आयो, बदमासहरूले त अब प्रथम दल र दोस्रो दल मिलेर यो दुनियाँलाई थुक्ने किसिमको काम गरेका छन् क्या। त्यो गरेर चाहिँ सत्ता सञ्चालन गरेर भागबन्डा गरेर खाए। अब चाहिँ के छ भन्दाखेरि फेरि त्यही अवस्था हुने होला। अब एब्सोल्युट मेजोरिटी आउने अवस्था देखिँदैन। अब त्यो भएपछिलाई निकास के त? यी समस्याहरूको हल के त? समस्या त जिउका त्युँ छन्। आन्दोलन यथावत र फेरि घरिघरि चुनाव फेरि बढार्ने यिनलाई हिजो जस्तै, अनि अर्को आउने, फेरि अर्को आउँछ, त्यसलाई बढार्ने, त्यही हाम्रो क्रियाकलाप त्यही हुने कि समस्यामा केन्द्रित भएर समाधान उन्मुख हुने? मेरो माने त्यो हो, म त्यहाँ छु। समस्याको समाधान गर्नु पर्यो। त्यो चाहिँ नि विश्वस्त आधारहरू तयार हुन परे। ठग ठाक भुल भुलिया जाल प्रपञ्च गर्न त पुरानाहरूलाई माहिर। अहिले कुरो के आएछ भनेदेखि केपी ओलीजीलाई एकजना पत्रकारले सोध्या सुने, बहुत राम्रो कुरा हो, फेरि त्यो बहुत राम्रो कुरा हो। तर त्यसमा सरी जस्तो के सोधे भन्दाखेरिमा होइन, भावी प्रधानमन्त्रीका क्यान्डिडेटहरू चाहिँ नि पार्टीले चाहिँ अगाडि सारे अलि धेरैलाई। त्यो भावनाले अब त्यो साँच्चै भन्दा चाहिँ खाका के हो, भोलि प्रधानमन्त्री भएपछि गर्नुपर्ने के हो, तपाईँहरू चाहिँ नि मिडिया मार्फत मतलब चाहिँ नि यो प्रत्यक्ष चाहिँ नि इन्टरेक्सन गर्न तयार हो भनेर सोध्ने बेलामा, कस्तो राम्रो कुरा, यो त गर्नुपर्छ, गर्नै पर्ने कुरा हो। केपी ओलीजीले किन भन्नुभयो त्यो भन्दाखेरि झुटलाई पनि सत्य चाहिँ नि जसरी बुझाउन सक्ने सामर्थ्य यसो हेर्नुभयो अरूसित भन्दा मैसित पो छ भनेर। किन अब भनौँ न, अहिले प्रत्याशी चाहिँ बनाइएका कुरा करिब करिब गगन थापा भयो, त्यसपछि त्यहाँबाट जाने ऊ भयो, बालेन शाह भयो, होइन? अब म पाइ गरेर भनेका त अब यिनी अरू कुरा त छोडिदिउँ चाहिँ त्यो हर्क साङपाङ कुलमान घिसिङ यिनका कुरा का त के गर्ने त। यसो सिनारी हेर्दाखेरि यिनीहरूलाई चाहिँ नि मैले अल्मलाउन थाङ्नामा सुताउन मै हाबी हुन्छु यो इन्टरेक्सनमा भन्ने तुरन्त उहाँले चाहिँ त्यो गरेर त्यसपछि त्यहाँबाट चाहिँ नि यो त गजब कुरा हो, गर्नै पर्ने कुरा हो, इन्टरेक्सन गरौँ भन्नुभयो। राम्रो कुरा है। फेरि यो परिपाटी, यो परम्परा, यो चाहिँ राम्रो त हो। तर एउटा कुरा उहाँले के बुझ्नु भएको छैन भने मैले के कामहरू गरेको छु र चाहिँ नि यो इन्टरेक्सनमा यस्ता कुराहरू आयो भनेपछि मैले चाहिँ नि त्यो कुराहरूको चिरफार गर्दाखेरि मैले चाहिँ बनावटी तरिकाले गर्नुपर्ने हुन्छ र जनताले बुझ्यो भने मेरो चाहिँ मत घट्छ भन्ने बिर्सिनु भएछ। वास्तवमा उहाँ त्यहाँ पङ्गु हुनेवाला हुनुहुन्छ। किन उहाँका सबभन्दा एक नम्बरमा अहिले देशमा चाहिँ के छ, देश विदेश सबै ठाउँमा सबै मिडियादेखि प्रतिक्रियादेखि किन दुई तिनजनाले त रङशालामा पनि मारम यहीँ केपीलाई भने होइन, रङशालामा आउने बेलामा म जापानबाट भने होइन, यसलाई यसरी यसरी मारम भनेर अब को को नाम मैले बिर्सेँ। त उहाँप्रति आक्रोश कति छ भन्ने कुरा उहाँले बुझ्नुपर्ने हो क्या। किन यस्ता कुरा गर्छन् मान्छेले? मैले के गरेँ, मैले के सुधार्न पर्ने हो थाहा छैन, अल्मल्याउन सक्छु। फेरि पनि चाहिँ के छ भन्दा उहाँले त के त भन्दाखेरि उही कार्यकर्तालाई उचालेर है एमालेका नेताहरूमाथि कसैले चाहिँ क्वेसन, कसैले केही प्रहार गर्ने सोच गर्यो भने त्यसलाई ठिक पार्नुपर्छ, सबै जुरुक्क उठेर त्यसलाई समाप्त गर्नुपर्छ। यही नै छ उहाँको, यही नै छ उहाँको त। भनेपछि यति भए हुन्छ भन्ने खालको उहाँको चाहिँ मैले देख्छु त्यो चिज समाधान होइन। म भन्छु त्यो समाधान होइन। उहाँले चाहिँ नि बुझ्दैनन् कि भन्ने मान्नुहुन्छ, त्यो गलत हो, बुझ्छन् जनताले। अब भन्न मैले जोड्न खोजेको के त भन्दाखेरि झुटमुट मतलब जाल प्रपञ्च गराएर अल्मल्याएर नै यतासम्म आएको अवस्था हो। जनता झुक्क्याएर त्यो सारा चिज जगजाहेर भइसकेको छ। अब पनि झुक्क्याउँछु कि भन्ने प्रपञ्च सफल। अब यसरी चाहिँ नि मञ्चमा आएर चाहिँ नि झुक्क्याउने चेष्टा गर्दाखेरि मेरा चाहिँ नि जाल प्रपञ्च बुझ्लान् कि भन्ने बुझ्नु भएन उहाँले। उद्देश्य त त्यो राम्रो गर्नुपर्छ त्यही होइन, तर त्यति चाहिँ नि हटली जुन चाहिँ त्यो कुरालाई चाहिँ नि हाइलाइट गरेर गर्नुपर्छ भन्ने कुरा आयो नि, त्यहाँ उहाँको साहस उहाँको के हो भन्दाखेरि म अल्मल्याउन सक्छु, किनभने सबभन्दा बढी दोषी देश विदेशबाट उहाँलाई गराएका छन्। अहिलेको यो घटना, नेपालको यो अवस्थाको कुरामा यसमा मेरो भनाइ होइन नि यो त, मैले त सार संक्षिप्त मैले निकालेर भनेको कुराहरू आइरहेको कुराहरूको त्यो छ। तर उहाँमा सामर्थ्य कति छ भन्दाखेरि अरू सबैलाई चाहिँ मैले चाहिँ थाङ्नामा सुताउन सक्छु, इन्टरेक्सन गरेँ भने मैले अल्मलिन सक्छु, मैले चाहिँ म त ठिक छु भन्ने मेरो चाहिँ योजना यस्तो छ। सुखी नेपाली के अरे समृद्ध नेपाल होइन, उहाँको स्लोगन छ। आज अब गर्ने भन्ने छ, अझ अब गर्ने भन्ने छ। 8-10 वर्ष अगाडि चाहिँ नि रेल ल्याउने र ग्यासको स्विचबाट चुलामा आउने, त्यसपछि त्यहाँबाट चाहिँ मतलब चाहिँ पानी जहाज चलाउने कुरा कहाँ गए? ढाँट्या छल्या नेपाली जनतालाई थाङ्नामा सुताएको, उधारो आश्वासन दिएर गर्न नसक्ने कुराहरू बताएको कुरा कहाँ गए होइन? यो सबै चिज चाहिँ नि मैले अल्मलाइरहन सक्छु, अल्मलिरहन्छन् भन्ने सोच्नुहुन्छ। म माथि धेरै चार्ज उठिसकेँ, मैले गलत गरेको कुरा सिद्ध भइसकेँ, जनतालाई मैले ढाँट्न गाह्रो छ भन्ने सोच्न सक्नुहुन्न क्या। मेरो भनाइ त्यो त त्यसैले अब नयाँले पनि केही चिज, नयाँले पनि अब भनौँ न अरू कुरा छोडेर कमसेकम चाहिँ नि मतलब चाहिँ नि यो अहिलेको परिस्थितिको लागि चाहिँ नि आउनुमा यसमा चाहिँ नि यसलाई सम्बोधन गर्ने कुरामा कमिटमेन्ट, प्रतिबद्धता खै त कसको के आयो त? आज आमरण अनसन बसिरहेछन् हाम्रा सवालहरूमा, हाम्रा एजेन्डाहरूमा न यो सरकारले दियो निदान होइन, पुरानाले हामीमाथि ज्यादती गर्यो, अन्याय गर्यो, यसरी हान्यो, यसरी मार्यो होइन, अब चाहिँ हामीलाई भनेर आज अनसन बसिरहेछन्, आज आन्दोलन चलिरहेछ, विरोध गरिरहेछ। केही तिनीमध्ये तहका तब्काका अगुवाहरूलाई किनेर, पक्का कुरा छ, अब लाटाले पनि बुझ्छ, किनेर आज हिजो अगुवाई गर्नेहरू आज चुनावमा पो भाग ल्याएछन् सुदन गुरुङ जस्ता मान्छेहरूले। किनबेचमा परे होइन भन्नु कसले भन्छ? हिजोसम्म गृहमन्त्री बेकुफ, यसले यस्तो गर्यो उस्तो गर्यो, यो सरकारले गर्न सकेन भन्दै हिँड्नेले आज त सर्लक्क लाएर यही ठिक भनेर यिनीहरूसितै चाहिँ अब ल्यायो होला, को कोबाट ल्यायो, खर्च ल्या के गर्यो, हिजो पानी बाँड्ने हिँड्ने एनजिओ चलाउने मान्छे आज चाहिँ नि चुनावमा गएर चाहिँ नि रम्चाउनु थालेको छ, जुन तामझाम तडक भडक कालो गाडी चढ्ने भन्छन्, अब चाहिँ जेन्जीहरूले नै आरोप लगाइराखेका छन् भनेदेखि त्यो औकात कसरी आयो त नत्र होइन? आफ्नो एजेन्डा भुलेर चाहिँ उनीहरूको एजेन्डामा बिक्या भयो भनेर चार्ज गरिरहेछन्। त्यसो भए हुनाले यस्ता मान्छेहरू एउटा मात्रै होइन, धेरै मान्छेहरू छन्। अर्को मैले इस्यु देखेँ आज चाहिँ नि धेरै त्यस्ता विवादित मान्छेहरूलाई टिकट पार्टीहरूबाट टिकट दिएको, अर्थात् कसरी भनेदेखि गलत तरिकाले आर्जन गरेका त्यस्ता चाहिँ अब आर्जनकै भरमा, खर्चकै भरमा तिनीहरूलाई चाहिँ नि अब पार्टीमा कन्ट्रिब्युसन भए मान्छेहरू कहाँ छन् कहाँ छन्, अब चाहिँ विभिन्न तरिका गरेर होइन आर्जन गरेका मान्छेहरूलाई, अपराधी जस्ता मान्छेहरूलाई टिकट दिएको छन्, फलान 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 आज मिडियाले एउटाले भन्दै थियो। यो परिपाटी, यो प्रवृत्ति जनमानसमा अपाच्य किसिमको भएको छैन र होइन? अब त्यसका कारणले हुनुपर्ने सुधार त कमसेकम रिफाइन गरेर त्यस्ता विकृतजन्य क्रियाकलापहरूमा नियन्त्रणमुखी होइन परिपाटी अवलम्बन गर्नको निम्तिमा त्यस्ता कन्ट्रिब्युसन गरेका पार्टीमा लागेर होइन आफ्नो चाहिँ ऊ गरेका मान्छेहरू, कुर्बानी गरेका मान्छेहरूलाई यसबाट चाहिँ नि समाजले र देशले सही ट्र्याक र बाटो लिन सक्छ, यसले डोर्याउन सक्छ, त्यता लैजान सक्छ, विकृति निवारण गर्न सक्छ, जनतालाई राहत गर्न सक्छ, देशलाई निकास निकाल्न सक्छ, यो चिजलाई दिने होला के र? अब पार्टीहरूले पनि त्यो किसिमको टोटली गरे देखेन भन्ने आज टिप्पणी मिडियामा आइरहेका छन्। यस्ता यस्ता विकृतजन्य मान्छेहरूलाई टिकट दिएका छन् यहाँ त्यहाँ। अब त्यो भएपछि अपेक्षा देशले के गर्ने के होइन? अब त्यस कारणले यो चिज गलत। अझ त्यसमाथि पनि कोही कोही त जस्तो वीरेन्द्र कणोडियाको कुरा यस्तै यस्तै मान्छेहरूको ठ्याक्क भोलि हिजोसम्म काङ्ग्रेसबाट मन्त्री, राज्य मन्त्री, मन्त्री के के भए, आज भोलि टिकट दिने हो, आज जस्तो चाहिँ एमालेमा गएर अहिले टिकट ल्याएका छन् भन्ने आएको छ। एउटा हो दृष्टान्त, त्यस्ता धेरै छन्, धेरै छन्। त्यो भयो हुनाले त्यस्तोबाट यो देशले निकास कस्तो पाउला, हामीले चाहिँ नि हामी गम्भीर हुनुपर्ने कुरा त्यो हो। कुनै सिद्धान्त, कुनै एउटा चाहिँ नि आस्था, आधार, आदर्श त हुनु पर्यो अरे एउटा। अब चाहिँ त्यो जेका लागि भयो भने जस्तो पनि चाहिँ नि पद ओहदाको निम्ति जहाँ पनि बिकिहाल्ने, खर्च गरेर पनि जाने, अथवा चाहिँ त्यो के त्यसले चाहिँ भोलि गएर चाहिँ नि फेरि चाहिँ के काम गर्ला त? हामीले सोच्ने कुरा त्यो हो। नेपालीले अब त्यस्ता विकृतजन्य काम गरेर जानेले विकृतिजन्य काम गर्छन्, आफ्नो आफ्नो भरण पोषण, आफ्नो असुली उपरि त्यो लाग्छन् भन्ने बुझिन्छ। त्यसो भए हुनाले नेपाली जनता सजग भएर यस्तालाई खुट्याएर मत दिनुपर्ने आवश्यकता र औचित्यता म देख्दछु एकातर्फ। अब तर म मेरो भावना भन्ने भने त म त त्यही सोडारीकै चाहिँ अनसन आमरण बसिरहेछन् जेनजी, उनको चाहिँ नि मुद्दामा म छु, केन्द्रित छु, उनीको मागहरूलाई सम्बोधन हुनुपर्छ भन्नेमा म छु। त्यसलाई चाहिँ नि हरेक दलहरूले अहिले चुनावमा भाग लिएको भए तापनि त्यो मुद्दामा केन्द्रित भएर सम्बोधन हुने गरेर आज केही सम्बोधन हुने, भोलि चाहिँ नि आफ्नो भनौँ न भोलि समेत त्यो एजेन्डालाई निरन्तरता लिएर सम्बोधनका लागि प्रयत्न पहल आफ्नो होइन हुन्छ भन्ने विश्वासका साथ अगाडि बढ्न पर्ने आवश्यकता अपरिहार्यता म देख्दछु होइन। अब यहाँ केही तबकाको मैले सुन्छु विश्लेषक भनाउँदाहरूको करिब करिब कुरा, सारा अमेरिकाले चाहिँ नि डोनाल्ड ट्रम्पले चाहिँ नि यहाँ यस्तो यस्तो गर, उस्तो गर, ऊ गर, ऊ गर भनेर त्यहाँबाट गराइरहेछ। यो कुरामा पनि मैले तात्विक सत्यता, अब यसलाई नेगेटिभ पोजिटिभ दुई थरीबाट हेरौँ न, गराइरहेछ बालेनलाई अगाडि सारेछ भन्ने जुन कुरा छ नि, छ भने किन त भन्नु जाम त त्यहाँ उसको चाहिँ नि पोजिटिभ पक्ष पनि त हेर्न पर्यो र परीक्षण भएर यो सुनमा कसी लायो, यो पित्तल हो र यो सुन हो भन्ने चाहिँ नि प्रमाणित भयो भने, प्रमाणित भइसकेपछि त सुन हो भन्ने भयो भने मूल्य दिनु पर्यो, यो पित्तल हो भन्ने भयो भने त्यसलाई चाहिँ त्यो अवमूल्यन गर्न पर्यो। अब ऊ कसी लायो मेयर भएर उसले काम गरेर चाहिँ नि उसले चाहिँ के अरे आफ्नो नतिजा देखायो, ऊ सुन हो भन्ने प्रमाणित गरेको छ कामबाट, त्यस कारणले पो भरोसा गरे हो कि विदेशले पनि गरे हो भने पश्चिमाले अथवा अमेरिकाले यो तरिकाले किन नलिन त के? खालि मोहरा बनाएर उसको भरे अमेरिकालाई चढ्न पर्छ डोनाल्ड ट्रम्पलाई। यहाँ अमेरिका आउनुको निम्ति नेपाललाई आज चाहिँ उहाँ होइन भेनेजुएलाको राष्ट्रपति निकोलस मदुरोलाई त फुत्त चाहिँ अपहरण गरेर लगेर बन्दी बनाएर राख्ने यति इजी छ उसलाई, कुनै त्यत्र एक नम्बर चाहिँ पेट्रोलियम खानी भएको त्यत्रो सम्पन्नशाली धनी राष्ट्र रहेछ र त भनेदेखि अब चाहिँ के त भन्दाखेरिमा यहाँको निम्तिमा भरि उसलाई चाहिँ नि भर्याङ बनाउनु पर्ने, सिँढी बनाउनु पर्ने बालेन जस्तालाई र त्यो नेगेटिभ मात्रै चाहिँ नि इभ्यालुएसन गरिरहेको छ क्या। त्यो गलत कुरा हो भन्छु म। अलिकति मलजल राम्रोको निम्ति गरे भनेर सोचौँ त, राम्रो छ उसले आफ्नो देखायो पहिचान र त्यसलाई आँखा चिम गरेर सपोर्ट गरेको छ हो, त्यतातिर अर्थ लगाउनुपर्छ मेरो विचारमा। अब फेरि त्यो पनि के छ, कहिले गगनलाई उ गरिरहेको छ, कहिले बालेनलाई उ गरिरहेको छ, कहिले कसलाई गरिरहेको छ। अब यो के हो त यो चिज होइन? अब जे जस्तो भए पनि उनका नेगेटिभ पक्षभन्दा पोजिटिभ पक्षलाई औँल्याम हेरौँ त, त्यसपछि गरे हो कि त होइन। अब जनताले कसलाई गर्छ, जनताको कुरामा हातमा निर्भर छ फेरि। अनि त्यस पछाडि चाहिँ नि अब मेजोरिटीको कुरा छ, फेरि दुईवटा व्यक्ति मात्रै भएन, यहाँ त चाहिँ नि बहुमतको कुरा छ। देश चलाउनु प्रधानमन्त्री बन्न जाने भन्ने कुरा यो चाहिँ एउटा आएर दुईवटा आएर त हुने कुरो भएन। त्यसो भए हुनाले यो जनताको हातमा पनि छ। त्यसैले हामीले विश्लेषण गर्दाखेरि ओभर अर्कालाई जिम्मा दिएर मात्रै चाहिँ मतलब चाहिँ पनि त्यो त्यति तात्विक चाहिँ नि सार्थकता मैले मान्दैन मेरो विचारमा होइन। त्यसरी गर्दाखेरि सबैभन्दा एजेन्डा केन्द्रित, विकृतिमा समाधान केन्द्रित, अब कसले गर्न सक्छ, कसलाई ल्याएर गर्ने हो, सामूहिक राष्ट्रिय सहमति निर्माण गरेर हामीले चाहिँ नि यी एजेन्डाहरूलाई सम्बोधन गरेर अनि चाहिँ त्यही नीति बनाएर तौर तरिका त्यसपछि त्यसका आधारमा चुनावमा गएर जनताबाट सिलेक्टेड भएर आएर त्यसले पुरा अवधि सरकार चलाउने विकासका क्रमहरूलाई अगाडि त्यो चिज होला नि। अहिले काङ्ग्रेसको अलिकति कुराहरू मैले प्रवक्ताबाट सुने, हामीले चाहिँ 5 वर्षको चाहिँ कार्यक्रम यो वर्षमा यति, यो वर्षमा यति, यो वर्षमा यति यसरी जानेछौँ। खालि चाहिँ स्लोगनका लागि खालि चाहिँ घोषणापत्र हामीले चाहिँ बाहिर लिएर आउनेवाला छैनौँ। प्रवक्ता भनौँ न देवराज चालिसेको मैले सुनेको थिएँ, राम्रो कुरा छ है। खालि नाराको लागि भाषणको लागि स्लोगन हो भने बेकार हो। यदि यथार्थपरक ढङ्गले यथार्थमा चाहिँ के अरे जाने तौर तरिकाबाट यी कुराहरू ल्याएको छ नेपाली कङ्ग्रेसले भने त्यो असाध्यै स्वागतयोग्य कुरा हो। भन्नाले अब त्यसरी नै सबै जानुपर्ने हुन्छ। एमाले केपी ओलीको चाहिँ 10 वर्ष अगाडिको चाहिँ के अरे मतलब चाहिँ के भन्छन् रे चाहिँ पाइन्छ आज चाहिँ ग्यास चुलोमा स्विच दाबेर ग्यास र चाहिँ नि चाइनाबाट रेलका कुरा जुन छ नि, त्यस्ता हावादारी बकमबुसे कुरा, ट्विन विस्थापित अब तुरुन्तै अब अहिलेसम्म ट्विनबाट झरेर मान्छे मरिरहेछन्। गर्नु केही छैन, हावादारी कुरा गरेर जनतालाई बेकारको चाहिँ नि उ गरेर त्यो गएको अवस्था छ नि त। अझ म पाएँ, अझ चाहिँ फेरि पनि अब हामी यस्ता यस्ता होइन है, यस्तो नभइकन अब साँच्चीकै गर्न सक्ने कुराहरूलाई अगाडि ल्याएर जनमानसमा भिजाएर आउने चेष्टा गरौँ होइन। सबैलाई म यही आग्रह गर्छु, देश चाहिँ नि दलदलमा फस्यो, देशलाई उठाउँ। जनता चाहिँ नि कहिले पनि चाहिँ नि एउटा चाहिँ स्वाभिमान हुन सकेन, रोजगारका अवसर देशमा भएन, विकास निर्माणका भनौँ न यिनी सबै चाहिँ संरचना ध्वस्त भएर गए, उद्योग स्थापनाका कुरा त परै जा, यी भएका उद्योगहरू विलय भएर गए, हामी यसरी बिग्रियौँ। यिनीमा कसरी सुधार हुन सक्छ? त्यो भनेको सबभन्दा भ्रष्टाचारमा शून्य सहनशीलता हुनु पर्यो, ल एन्ड अर्डर स्ट्रङ हुनु पर्यो, त्यसलाई एक्सन गर्न पर्यो, दुरुपयोग कति पनि हुनु भएन। र राइट युज भयो भने देशी विदेशी सहयोगी राशिहरू देशको सबै चिज सदुपयोग भयो भने यो झलामली हुन बेरै छैन नेपाल। त्यो इन्टेन्सन भएको मान्छे के अरे हुनु पर्यो क्या। यहाँ महाथिर मोहम्मदले जाने त्यत्रो गरे उता होइन, छन् नि त जाने गर्ने खालका साहसी मान्छेहरू भयो भने कति चाँडै हुँदो रहेछ भन्ने सिद्ध भएको छैन। त्यसो भए हुनाले हामीले चाहिँ के छ भने यी कुराहरूलाई चाहिँ आत्मसात गरेर बाटो त्यो पहिल्याउँ र त्यतातिर जाने चेष्टा गरौँ। यो चाहिँ लुज तरिकाले यहाँ बकमफुसे कुरा गरेर यस्ता बकमफुसे कुरा र जनतालाई थाङ्नामा सुधार अब पनि हुन्छ, यो कुनै हालतमा स्वीकार्य छैन। हामीले चाहिँ सुधारको प्रयास पहिले गर्नु पर्थ्यो चुनावभन्दा, यो गलत भएको छ। चुनाव पछाडि पनि गर्नै पर्छ, गर्नै पर्छ। यी एजेन्डाहरूलाई सम्बोधन गरेर त्यतातिर नजाने हुन्न। चुनावले त्यस्तालाई मान्छेलाई दिएर फेरि जिम्मेवारी लाउने हो भने प्रपञ्च गरेर जाल प्रपञ्चले तिनी आउने हो भने देश अरू बचेखुचेको हुन सकिने हो। यो चेतना सबैमा होस् होइन, र चाहिँ त्यता जाउँ, त्यसरी चाहिँ जनताको चाहिँ दृष्टि पुगोस्, त्यसरी चाहिँ मतको प्रयोग होस् भन्ने सुझावका साथ मेरा भनाइहरूलाई यहाँ आज यहीँ स्थगन गर्छु। फेरि अर्को चरणमा कुराहरू गरौँला। नमस्ते, म देवीराम खनाल।